ज्यू, अतिथिज्यूहरू र पत्रकार मित्रज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण पोखरेलका आमा तथा दाजुभाइ दिदीबहिनीमा म हल्दीबारी 4को वडा अध्यक्षको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। अत्यन्त खुसी लागेको छ तपाईँहरूको पानी पोखरेलको जुन पानी पोखरेल कुल वंश प्रतिष्ठानको आज कार्यक्रममा पूजा तथा वृद्ध सम्मानमा चाहिँ हाम्रो जय पोखरेलजी चाहिँ मेरै वडाको सचिव सर हुनुहुन्छ, उहाँले यहाँ बोलाइदिनु भयो र अलिक कार्यक्रम वृद्धिको कारणले गर्दा पनि अहिले त्यहाँ तपाईँ 11 बजी जानुपर्ने भएको कारणले गर्दा पनि कार्यक्रम लम्बिन्छ होला भन्दा भन्दै पनि म तपाईँहरूको हल्दीबारी 4मा हल्दीबारी गाउँपालिकाभरि चाहिँ पानी पोखरेल कति छ त भन्ने कुराहरू बुझ्ने जस्तो जानकारी भयो। मैले पछि सुने पोखरेलजीहरूले के गरिराख्नु भएको छ विचार कुराहरू गर्नुभयो। त्यसै गरी हल्दीबारीभरिमा 48 घर पोखरेलको रहेछ। तथ्याङ्क हामीलाई थाहा हुनुपर्छ, हामी जनप्रतिनिधि भएपछि पोखरेलको सबैको तथ्याङ्क थाहा हुनुपर्छ। र तपाईँहरूले पानी पोखरेलले जुन कुराहरू गरिराख्नु भएको छ, जिल्ला तपाईँको अब आउने प्रदेश केन्द्रसम्म केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ भनेपछि अलिक हामी एकजुट पुरा रूपले भइसकेको छैनौँ भन्ने कुराहरू आयो। र म के भन्न चाहन्छु भने अब एउटा अध्यक्षको तर्फबाट तपाईँहरूको कुल पूजामा म आएको छु। कुल पूजा भव्य र सबैको साथ पूजा पुरा होस्। र म के भन्न चाहन्छु भने पानी पोखरेल कुल पूजा वंशको चाहिँ नेपालमा मात्रै होइन विदेशतिर पनि हुन्छन् होला, उहाँहरू पनि समर्थन हुनुहुन्छ होला र उहाँहरू सबैलाई सम्मान कार्यक्रम जुन राख्नुभएको छ वृद्ध माताहरूको, उहाँलाई शुभकामना दिँदै तपाईँको कुल वंश चाहिँ अझै उत्तरोत्तर प्रगतिको कामनासहित मेरो दुई शब्द शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। र म हतार भएकोले गर्दा अर्को ठाउँमा जानु परेकोले म यहाँ बिदा पनि चाहन्छु।
ल अब हजुरले सहयोग चाहिँ सकेसम्म भाइहरूलाई गरिदिनुपर्छ।
सम्मान कार्यक्रमका अध्यक्षज्यू, हाम्रो सम्मानित व्यक्तित्व आज एउटा सगौरवले हामीले प्राप्त गरेका छौँ, केन्द्रीय अध्यक्ष प्रेमप्रकाश फलारीज्यू र यहाँ उपस्थित हुने नै विभिन्न गापाबाट पाल्नुहुने सम्पूर्ण सहभागी बन्धुहरू र वृद्ध आमाहरू र उपस्थित सम्पूर्ण बन्धुहरू तथा यहाँ यो गोठधुपामा उपस्थित हुनुहुने पण्डितज्यू र निश्चय पनि हामी पानी पोखरेल कुलवंश प्रतिष्ठानमा एउटा जिम्मेवारी दिएर यहाँ अहिले उपस्थित भएका छौँ। र पूर्व बन्धुले जुन कुराहरू राखिसक्नु भएको छ अब त्यो दोहोऱ्याउन त म जान्न, तर निश्चय पनि हामी यो झापा जिल्लाभरि भन्दा पनि माईवारीपट्टिका कति पोखरेल रहेछौँ भन्दाखेरि पनि अहिलेसम्म एकिन तथ्याङ्क हामीले लिन सकिराखेका पनि छैनौँ। तर यो सुरुवात भएको छ, भोलिका दिनहरूमा यो सफल हुन्छ नै। र खास हिजोका दिनहरूमा हामी यत्रतत्र छर्यौँ, को कहाँ को कहाँ कसलाई कति के सहयोग गर्नुपर्छ, को कहाँ छ भन्ने कुरा हामीलाई थाहा थिएन। बल्ल हामीलाई अलिअलि सबै बन्धुहरूको यसो जमघट र जागरुकपनाले हरेक पालिकामा जमघट भएको कारणले गर्दाखेरि अब हामी कति सङ्ख्यामा रहेछौँ त भन्ने कुराहरू बल्ल अब हामीलाई एकिन थाहा पाउन अलिक एक डेढ वर्ष लाग्छ पनि होला, अझै मलाई त्यस्तो लाग्छ। तर निश्चय पनि हामी एकता हुनुपर्छ, जाग्नुपर्छ, आफ्नो आफ्नो सही कुरा र सही मूल्य र मान्यतामा हामी अवश्य पनि अगाडि लाग्नुपर्छ र सबैले लागेका छौँ र सबैले आफ्नी एकदम उत्साहवर्धक तरिकाले हामीले लागेका छौँ। तर पनि हामीलाई यो कुरा अपुग भइराखेको छ र कसरी लाग्ने, के गरी लाग्ने, बाटो देखाउने मान्छे भनेको चाहिँ उहाँ हाम्रो अध्यक्ष नै हुनुहुन्छ प्रेमप्रकाश दाई, होइन, अरू कमिटीका साथी।
शक्ति दार्जिलिङले दिउन्, स्वास्थ्य पनि उहाँको अटुट रहोस्, त्यो शुभकामना म दिन चाहन्छु। र मलाई यहाँ अहिले आज हजुरहरूले भन्दै हुनुहुन्छ समय धेर छैन, हतार भइरहेको छ। त्यही हतारको बिचमा आसामदेखि 3 दिन अगाडि 15 घन्टाको बस जर्नी गरेर यहाँ दार्जिलिङ आएको र यहाँ अरू कसैलाई हतार भएको छैन, हजुरहरूलाई कसैलाई हतार भएको छ भने चाहिँ मलाई अलिकति दुःख लाग्ने कुरा हो। मलाई हतार छैन। म चुडामणि सर भन्ने बित्तिकै यो चाहिँ जस्तै भाषाको लागि हामी आसाममा मातृभाषामा पढ्न पाएका छैनौँ, हामीले असमिया भाषामा पढ्यौँ र हामी सधैँ भाषाको कुरामा नेपालतिर हेर्ने गर्छौँ, दार्जिलिङतिर हेर्ने गर्छौँ, सिक्किमतिर हेर्ने गर्छौँ हामीहरू। किनभने हामीहरू तपाईँहरूले मातृभाषामा पढ्न पाउनुभयो, मैले त्यो व्यास दिएको हुनुहुन्छ उहाँहरू। हामीले अ आ क ख अरू केही भाषा पढ्यौँ, तर नेपाली भाषा त मेरो मातृभाषा होइन, मेरो प्राणको भाषा हो। त्यसलाई त मैले के हुन्छ भने उहाँ पनि विकास गराउनुपर्छ। त्यसै उसले हामीले यहाँका विद्वान प्रोफेसरहरू, उहाँ भन्नुहुन्छ प्रागाहरू, प्रागाहरू, शिक्षकहरू, उहाँहरूसँग हामीहरू कोही बेला आसाम गएका बेला हामीहरू बोलाउँछौँ, निम्तो गर्छौँ, उहाँहरूबाट वक्तव्यहरू सुन्ने गर्छौँ। हामीहरू कुराहरू जान्न हाम्रो भाषा कति रिच छ, कति सम्पन्न छ, हाम्रा साहित्यिक कृतिहरू कस्ता कस्ता निस्किँदैछन्, ती कुराहरू हामी जान्न चाहन्छौँ। तर त्यसै क्रममा भाषा एउटालाई शुद्ध रूपमा लेख्नु पर्दाखेरि त्यसको व्याकरण चाहिन्छ। हजुर लामो भयो भने म अरू धेर भन्दिनँ, अरू एक मिनट दुई मिनटदेखि बढी म भन्ने छैन। र माननीय सभासद जो हजुरको ज्ञानबहादुर छेत्रीले एक दुईवटा सभाहरू अघि पछि पनि एटेन्ड गरेर आएको छ, राष्ट्रिय सभाहरूमा पनि वक्तव्य प्रदान गरेर आएको छ, अन्तर्राष्ट्रिय स्तरमा पनि बोल्ने मौका पाएको छ। र ती जुन चाहिँ यो अब अन्तर्राष्ट्रिय भनेर भनिँदैछ, त्यसको अन्तर्राष्ट्रिय राष्ट्रिय सभाहरूको एउटा गरिमा हुन्छ, त्यसको मर्यादा हुन्छ। त्यो मर्यादा, त्यो गरिमा म आशा गर्दछु त्यसलाई अक्षुण्ण राखियोस्। हामी पनि सम्पन्न जाति हौँ, हामी पनि सभ्य जाति हौँ। त्यो कसले देखाउँछ, कहाँ देखिन्छ त? त्यो त सभा समितिहरूमा देखिन्छ, घरमा देखिन्छ। घरमा हामी कोही बेला झगडा गरिरहेका हुन्छौँ, तर अतिथि आएका बेला त्यहाँ पनि एउटा के हुन्छ भने एउटा परिवेश, एउटा अर्कै परिवेश त्यहाँ गुन्जायमान हुन्छ। घरमा हामी अर्कै लुगा लगाएर बसिरहेका हुन्छौँ, बाहिर निस्किँदाखेरि अलिकति कोही बाँकी अलिक प्रेस गरेको प्यान्ट सर्ट लगाएर निस्किने गर्छौँ। ती कुराहरू आउँछन्। र म के चाहन्छु भने हरेक सभाको जुन चाहिँ गरिमा हो, त्यो सभाको गरिमालाई सभा सभा जस्तो देखियोस्। अनि त्यस विषयमा म सभाध्यक्ष महोदयको पनि म दृष्टि आकर्षण गर्न चाहन्छु। र सभाध्यक्ष महोदयले नै आफैले आकर्षण गर्दै बात मारिरहनु भएको छ भने अरूले पनि त्यसै गर्ने कुरा आउँछ। र यी कुरामा म के चाहिँ भन्न चाहन्छु भने चुडामणि गौतम सर, उहाँ भाषाको अक्लान्त सेवक, भाषा साहित्यको साधक, उहाँको जुन चाहिँ जीवन हो मैले पढेँ, बाफ रे जिन्दगानी, हजुरहरूले पनि पढ्नु भएको छैन भने पढ्नु होला। बाफ रे जिन्दगानी, पग्ले हिउँ जमे हिउँ पग्ले पानी। यसमा थाहा लाग्छ उहाँ एउटा सम्पन्न परिवारबाट, धेरै धनी परिवारबाट आउनुभएको रहेछ। तर पछि गएर उहाँले जीवनमा गरिबीले यसरी गाँज्यो र त्यो गाँजेको गरिबीबाट पनि उहाँ उम्किएर आएर आज 110औँ किताब उहाँको यहाँ विमोचन हुँदैछ। 109 नम्बर, 110 नम्बर। मलाई यो दुईटा किताबको बारेमा पनि अलिकति बोल्नु बोल्नु लागेको थियो, तर उहाँले बोल्नु नसक्नुभयो। र यसै पनि तपाईँहरू आफ्ना किताब पढिसक्छ, तपाईँहरूले जान्नु नै हुन्छ। मैले यो किताबको बारेमा बोल्नु पाएको जस्तो मलाई लाग्दैन। के चाहिँ म भन्न चाहन्छु भने शब्दकोश र व्याकरण, अघि मैले भने म आसामबाट हुँ। आसाममा भाषालाई कसरी शुद्ध लेख्छन्? नेपाली शब्द बोल्दाखेरि हामीले असमिया बोलिरहेका हुन्छौँ, बाहिर निस्केर जाँदा अरू नै भाषा बोलिरहेका हुन्छौँ, साहित्य गर्छौँ, असमिया शब्द हालिरहेका हुन्छौँ। त्यहाँ त्यो शब्द आसामको हो कि होइन हामीलाई थाहा भइरहेको हुँदैन। र क्षमा गर्नुहोला, मैले केही कुरा अलिकति बढी भने पनि के हुन्छ भने तपाईँहरू मैले एकदमै मेरो आफ्ना दाजुभाइ भनेर म त्यति बेलामा
अझै
यो पुस्तकलाई भनेपछि एउटा एकदमै गहिरो एउटा एटाचमेन्ट छ र यो एटाचमेन्ट गराइदिने व्यक्तिलाई आज सम्झिन चाहन्छु। उहाँ हुनुहुन्छ डाक्टर गोविन्दराज भट्टराई। गोविन्दराज भट्टराई सरले भन्नुभयो कि अहिले यो सुधार पुस्तक आउँदैछ, त्यसमा तपाईँ जोडिनुपर्छ भने संस्थापक पनि गरिदिनुपर्छ भन्नुभयो।
होइन, एउटा एउटा मात्रै दुईजना।
तर त्यतिखेर भन्दा त टेलिफोनमा भन्नुभयो नि त, र भन्नु मात्रै होइन, उहाँले आफ्ना पकेटबाट संस्थापक उहाँले आफै दिनुभएको छ। त्यो रकम उहाँलाई 6 महिना पठाइदिन्छ मैले कहिले बुझाएँ पछि बुझाएँ।
मेरो एउटा
र अर्कै कुरा त्यसरी म गोविन्दराज भट्टराई सरको माध्यमबाट त्यो चूडामणि जोडिएको पनि तपाईँहरूले भनिसकिसक्यो।
ए।
र म भन्दै थिएँ व्याकरण र शब्दकोशको कुरा। र व्याकरण र शब्दकोशको कुरा चूडामणि भट्टराईले व्याकरणविद हुनुहुन्छ, शब्दकोश कोशकार हुनुहुन्छ। यहाँ हामीले जुन चाहिँ देखेका छौँ, देखिरहेका छौँ, अघि मैले भने हामी नेपालतिर हेर्ने गर्छौँ, तर यहाँ पनि विकृति रहेछ। 52वटा हाम्रा जुन चाहिँ वर्णमालाका अक्षर 35वटा पारिएछ। शुद्ध उच्चारण यो जुन चाहिँ एउटा सानो पुस्तक छपाई हो, यसमा उहाँले लेख्नु भएको छ त्यो किताब हाम्रो अक्षरलाई यसरी उच्चारण गर्नुपर्छ भन्ने कुरामा अब जुन चाहिँ न्युज रिडर हुन्छ, जुन चाहिँ पेपरमा लेख्छ, ती पेपरमा लेख्ने त गल्ती गरेर मानियो, तर उहाँले पहिलो प्रेरणामै उल्लेख गर्नुभएको छ विश्वविद्यालयमा पढाउने, प्रज्ञा प्रतिष्ठानमा काम गर्ने प्रज्ञा उहाँहरूले पनि शुद्ध चाल्यको शब्द हाम्रो उच्चारण गर्नुहुँदो रहेछ। एक नम्बर मात्र छ। र त्यसले मलाई चाहिँ बडा हामी त्यसो भए आसामकाले कस्तो उच्चारण गर्छौँ, हामी कस्तो लेख्छौँ, र तिनी कुराले मलाई गोविन्द यो चूडामणि भट्टराई सरसँग मलाई जोडेर म टेलिफोनिक वार्तालाप उहाँसँग गरिरहेको हुन्छु। र त्यहाँ गर्ने माथि कुरा अर्को के छ भन्नुहुन्छ भने हामी उहाँ पनि डिक्सनरी एउटा शब्दकोशको एउटा हामीले पहिलेदेखि नै खटिरहेको अनुभव गऱ्यौँ। भारत सरकारको तत्त्वावधानमा मैसुरको CIIL भन्ने संस्थान छ, Central Institute of Indian Languages, त्यसले सांस्कृतिक शब्दकोश निकाल्यो। त्यो 10-15 वर्ष अगाडिको कुरा। त्यसमा काम गर्ने अलिकति अनुभव हामीले मौका पायौँ। र त्यसरी नै आसामको आविलेख आनन्दराम बरुवा भाषा संस्कृति कला केन्द्र भन्ने आसाम सरकारको एउटा संस्था छ। त्यो संस्थाले भनौँ कि होइन, नेपाली भाषा तपाईँहरूको समृद्ध भाषा छ, धेरै मान्छेहरू आसाममा हुनुहुन्छ, तपाईँहरूको भाषा हामी पनि जान्न चाहन्छौँ। जसरी तपाईँहरू हाम्रो भाषा पढ्दै हुनुहुन्छ, हाम्रो कुराहरू तपाईँहरूले जान्नुहुन्छ, त्यसरी नै नेपाली भाषा पनि हामी पनि पढ्न चाहन्छौँ। यो त बडा खुसीको कुरा हो। आविलेख भनेको आसाम सरकारको संस्था हो, त्यसले एउटा डिक्सनरी निकालिदियो। त्यो डिक्सनरीको नाम हो ब्रह्मपुत्र त्रिभाषी शब्दकोश। त्यसमा पहिलो एन्ट्री छ नेपाली, त्यसको अर्थ नेपालीमा छ, त्यसको त्यहाँ पछाडि अर्थ असमियामा छ, त्यसपछि त्यसको अर्थ अङ्ग्रेजीमा छ। र त्यो डिक्सनरी अलिकति सानो छ, र भए पनि त्यो असम सरकारले निकालिएको डिक्सनरी हो। र असम सरकारले निकालिएको डिक्सनरी त्यो असमियाहरूले पढिरहेका छन्, नेपाली भाषा सिकिरहेका छन्। मेरा मित्र, प्रिय मित्र मुक्तिज्यू, मुक्ति दलालज्यू, प्लिज अब धेर बोल्दिनँ है, अलि धेर बोल्यो भने समस्या बन्नु होला। कतिपय आसामका कुरा नभनी नहुने, तपाईँहरूलाई जानकारी नदिई नहुने हुनाले मैले भनेँ। त्यो चाहिँ भने मैले ब्रह्मपुत्र त्रिभाषी शब्दकोशको कुरा गरेँ। अर्को त्यो चिज अहिले पनि मैले नेपालमा देखिरहेको छैन। विश्वकोश भन्ने एउटा इन्साइक्लोपेडिया, त्यो अङ्ग्रेजीमा इन्साइक्लोपेडिया ब्रिटानिका छ। भारतका विभिन्न भाषाहरूमा सब विश्वकोशहरू छन्, तर मैले नेपाली भाषामा विश्वकोश अहिलेसम्म देखेको छैन। हो, त्यो विश्वकोश असमिया भाषामा निस्क्यो, असमिया भाषामा विश्वकोश निस्क्यो। त्यो विश्वकोशसँग पनि काम गर्ने मौका पाएँ। र यति नै भने मैले, धेर भने होला। र दुवै सबैलाई म धेरै धेरै धन्यवाद दिँदै, हार्दिक आभार प्रकट गर्दै, तपाईँहरूले यहाँ मलाई जति मौका दिनुभयो, मौका दिनुभयो कि त आफै ठोकेर बोलेको हो भन्न सक्दिनँ। र म तपाईँहरूलाई सबै धेरै धन्यवाद दिँदै मेरो वक्तव्यलाई यति नै विराम दिन चाहन्छु।
सर, एउटा मलाई है।
धन्यवाद।
आमसञ्चार.कमबाट पनि पत्रकार आउनुभएको छ विनोद पाण्डे, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
ब्यानर वाचन गरेर प्रमुख अतिथिबाट।
अब मैले अघि नै उद्घोष गरेको थिएँ, हामीले आज यो गोठ पूजा अलिकति भिन्न तरिकाले भनेर, किन गोठ पूजामा यस्तो हामी दुई चार घर 8-10 घर हुन्थ्यौँ, यसो खिर पकाउँथ्यौँ, खान्थ्यौँ, यसो पूजा गर्थ्यौँ, हाम्रो त्यही थियो। र हामीले मैले अघि भने ज्येष्ठ मातापिताहरू हामीलाई यो पानी पोखरेललाई चाहिँ अलिकति गाउँ ग्रास लेभलबाट अलिकति गर्नु भने अग्रज मातापिताहरू हामीले उहाँहरूसँग बुझ्ने कुराहरू बुझ्न पाउने अवसर उहाँले दिनुभएको छ र उहाँलाई सम्मान गर्ने कार्यक्रम हामीले तय गरेका थियौँ। र यो आजको यो गोठ पूजा तथा वृद्ध मातापिता सम्मान कार्यक्रमको ब्यानर वाचन गरेर उद्घाटन गरिदिनका लागि म आजका प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यही पढ्ने त हो। ल धन्यवाद। पानी पोखरेल कुलवंश प्रतिष्ठान हल्दीबाडी गापा लेखेको छ। अब त्यो गापा भनेको के हो? गाउँपालिका, वडा नम्बर चाहिँ छैन। गोठ पूजा तथा वृद्ध मातापिता सम्मान कार्यक्रम आयोजक हल्दीबाडी कार्य समिति, मिति 2081 ज्येष्ठ 12 गते उद्घाटन भएको कुरा सबैमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
कार्यक्रमहरूमा एक एकजना न्यूनतम पनि एकजना दुईजना यसरी हामी पछिका सन्ततिहरूलाई पनि यस्ता कार्यक्रमहरूमा सहभागिता गराउने गऱ्यौँ भने हाम्रा छोरा नातिहरूले पनि यो संस्कारलाई सिकेर कम्तीमा पनि हामी पनि एकीकृत हुनुपर्ने रहेछ, गोलबन्द हुनुपर्ने रहेछ, हाम्रा सन्ततिहरू, हाम्रा पुर्खाहरू, हाम्रो इतिहास यसरी सङ्कलित गर्नुपर्ने रहेछ भन्ने कुराको उहाँहरूमा पनि यो ज्ञान जाने थियो र यसमा हामी प्रयत्नशील रहनुपर्छ भन्ने मलाई लाग्छ पनि र हामी सबैले यो विषयमा सहयोगी बन्नुपर्छ भन्ने कुरा राख्दै हामीले पनि यो स्थापना भएदेखि यता बाह्रदशीमा पनि अहिले हामीले एउटा प्रतिष्ठान दर्ता गरेका छौँ। त्यहाँ हामीसँग 2-4 लाख पैसा पनि छ। हामी मासिक रूपमा 100 रुपियाँ हरेक घर परिवारले जम्मा गर्छौँ। त्यहाँ समिति छ, तर हरेक महिना हामी 29 गर्छौँ। त्यहाँ दुई घर अलिकति अब उहाँहरू अघि हाम्रो अग्रज महेन्द्र दाजुले भन्दै हुनुहुन्थ्यो, दुईजना दाजुभाइ एउटै घर हो। उहाँहरूलाई हामीले धेरै समेट्न प्रयत्न गऱ्यौँ, धेरै कुरा गऱ्यौँ। अलिक अब बेलैमा अलिकति हाम्रो कृष्ण प्रसाद भन्ने आदरणीय दाई हुनुहुन्थ्यो, उहाँ बित्नुभयो।
त्यहाँबाट यो पानी यसो उता दिनु त,
उहाँ अलिकति अब पुर्ख्यौली अलिअलि अब यसो जेठोमेठो पनि भएकै मान्छे, अब यो चाहिँ त्यत्रो धेरै आवश्यकै होइन कि भन्ने ठानेर हो कि हामीले उहाँहरूलाई चाहिँ एकदम नियमित रूपमा समावेश गर्न अलिक सकेका छैनौँ, तर उहाँहरूका परिवारहरू चाहिँ आउने गर्नुभएको छ र अहिले नियमितता जोडेर हामीले 29 घर, ठ्याक्कै हाम्रो 29 घर छ।
म ल्याउँछु। तुलसी दाइ त्यहाँ पानीको बोतल छ होला एउटा, हेर्नु त, पानी छ त्यहाँ, पानी यहाँ दिनु न, त्यहाँ बोतल छ,
हरेक महिनाको शनिबार, पहिलो शनिबार हामी जम्मा हुने गर्छौँ र सबैले प्रत्येकले आफ्नो आफ्नै पैसा ल्याउने गरेका छ र 100 रुपियाँ जम्मा गर्छौँ। र काहीँनिर त्यस्तो ठ्याक्राके समस्या पऱ्यो भने त्यो गाउँपालिकाभरिमा हाम्रा परिवारमा कोही मान्छेकोमा मरुमराउ भयो भने चाहिँ हामी ठुलो होस् सानो होस्, हुने होस् नहुने होस्, जे होस् त्यो परिवारमा त्यो गाउँपालिकाभरिका पोखरेलहरूले चाहिँ एउटा 10 दिनका दिन हामी सबैले चोखिनुपर्छ है भन्ने कुराले हाम्रो सबैको लगानी त्यो एकमुष्ट एक ठाउँ लगानी भएको कारणले एउटा बाछी हामी संयुक्त रूपमा एउटा बाछी किन्नलाई नगद पैसा दिन्छौँ र त्यो पैसाबाट एउटा सामूहिक बाछी किनेर हामीले दान गर्ने गरेका छौँ र हामी सबैको उपस्थिति पनि त्यहाँ रहने गरेको छ।
ऊ त्यो जगमा ल्याउनु न, जगमा जग।
र अहिले जति हामीले सक्यौँ सकेसम्म हामी पनि प्रयत्नशील छौँ र यो हाम्रो तल्लो स्तरलाई क्षेत्र जिल्ला हुँदै यहाँ अग्रज केन्द्रीय अध्यक्षसँगको पनि म सम्मुख हुन आज अवसर मिलेको हुनाले यसरी नै तपाईँहरूले पनि हामीलाई चाहिँ यो तल्लो लेभल मात्रै होइन, अब यो क्षेत्र, जिल्ला, अञ्चल, यो विभिन्न क्रमागत रूपमा केन्द्रसम्म हाम्रो संस्था चाहिँ बनिसकेको हुनाले यसलाई चाहिँ नियमित र निरन्तरता दिँदै हामी कसरी सङ्गठित हुन्छौँ भन्ने विषयलाई नै केन्द्रबिन्दुमा राखेर यहाँहरूले प्रमुख भूमिका निर्वाह गरिदिनुहुन्छ भन्ने आशा र भरोसाका साथ यहाँहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
पूर्व गाविस अध्यक्ष र अलिकति हाम्रो बन्धुमा अलिकति वृद्ध नै हुनुहुन्छ र दिल्ली शर्मा पोखरेल हल्दीबारी 5, उहाँ 80 वर्षका हुनुहुन्छ र उहाँलाई पनि हामीले सम्मानमा राखेका छौँ। र त्यसै गरी पवित्रा पोखरेल हल्दीबारी 4, उहाँ 78 वर्षको हुनुहुन्छ र उहाँ मेरा, मैले अघि नै भने मेरा माता पनि माता हुनुहुन्छ र उहाँलाई सम्मानको कार्यक्रम छ। के हो?
प्रमुख
वडा अध्यक्षले लाउँ न हौ है।
र हाम्रा यो प्रमुख अतिथि आदरणीय बुवा प्रेम प्रसाद खलारी र हाम्रा वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय सन्त कुमार थापाजी र हाम्रा केन्द्रीय सहसचिव आदरणीय दाईलाई प्रेमनारायण पोखरेलजीलाई हाम्रा ज्येष्ठ मातापिताहरूलाई सम्मान गरिदिनका लागि उहाँहरूलाई दोसाला अडाएर सम्मान
पहेँलो चाहिँ ल्याउँ होला है, वृद्ध वृद्धहरू प्रायः रातो लाउँदैनन् होइन।
के
छ ल खै के छ त?
क्रमागत रूपमा तलबाट सुरु गरौँ न।
नाम बोलाउनु, नाम बोलाउनु त,
नाम बोलाउनु पर्दैन होला,
बोलाउनु।
सम्मान कार्यक्रम।
आशीर्वाद चाहिँ दिनु पर्यो।
वृद्ध वृद्धलाई हल्दीबारी गाउँपालिकाका वृद्ध वृद्धहरूलाई सम्मान कार्यक्रम।
यसो यता
ल ल
ल उतापट्टिबाट टिका लगाइदिनु न ल। टिका चाहिँ उतापट्टिबाट लगाइदिनु।
यसोबाट
उहाँले लगाइदिनुहुन्छ नि।
समानुपातिक छ कि हो त। ल
तपाईँ
यस्ता यस्ता व्यक्तित्वहरूको सम्मान गर्न पाउनु पनि बडा मजाको कुरा हो। ल वडा अध्यक्षज्यूले गरेपछि त सरकार हो।
कुलका ज्येष्ठ सदस्यहरूको सम्मान कार्यक्रम निरन्तर रूपमा चलिरहेको हो।
त्यस्तो
यो तपाईँहरूको मुन्नु भन्ने
यसो पछाडिपट्टि
आदान प्रदान भयो।
दाजु
सबैजना आउँछ पछाडि।
यहाँ अहिले सम्मान गर्ने खोइ
काकीलाई पनि बोला। मदन
सबै
अहिले यहाँ सम्मान गर्ने
म वडा हो, ठिक छ। यो फोटो त युट्युबमा आउँछ है। त्रिफला नेसनल लाइब्रेरी भन्ने नाम
आउनु आउनु
त्रिफला लाइब्रेरीमा आउँछ अरे।
यहाँबाट यहाँबाट अनि यता उभिने आएर
तल बस्दा हुन्छ, तल भुइँमा हो, त्यो पनि दिँदै गरौँ, त्यो पनि सम्मानै हो नि।
हो, यो पनि सम्मान,
हो, सम्मानै हो। हो, कति बेला
हालै समाउनु पर्छ।
होइन,
बस्ने खुट्टाको छेउमा कुर्सीमा बसे पनि भयो।
पत्रकार महोदयलाई
बस्नु है मिलेर।
150बाट ल्याऊ है सर।
उतापट्टि उतापट्टि जानु न।
एकछिन त हो, लु, हो।
बस्नु बस्नु, तपाईँहरू बस्नु, पछाडि छेली।
बस्नु नि उता दिदीको छेउमा।
हुन्छ हुन्छ, एकछिन।
दिदी आउनु।
यसबाट पनि एकचोटि हालिदिउँ न।
मलाई चाहिँ खाँबाले
छोरीलाई लिएर यति अगाडि
यहाँनिर बस्नु, यहाँनिर।
हुन्छ। कहाँनिर हुनुहुन्छ भनेर खोजी।